ल साथी पनि आइपुग्यो यहाँ कान टाढे कान्छा। ल खोलामा पानी बगिरहेछ। ए ट्र्याक्टरले ढुङ्गा टिपिरहेछ अनि माथितिर भ्यू पनि हेरिहालौँ साथीहरू भनेर। ल साउन होइन, साउन महिना होइन,
हजुर। साउन त 15 सक्यो त, अब के पो भयो?
ला साउनमा त काट्दैन यार। अनि साउन महिना अनि काट्दैन नि त नि।
के सरी काट्दैन यति मान्छे बुर्बक हो।
ए तेरिको हाम्रो काट्दैन क्या, मन दुख त छैन नि।
छैन दाजु।
ल दुख मन छैन भने भिडियो हाल्छु ल।
हस्।
हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा फेरि पनि म घरैबाट ड्युटी जानलाई सुरु गरेँ साथीहरू, ड्युटी जाने बेलामा सुरु गरेँ। र आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। जतिजनाले मलाई सब्सक्राइब गर्नुभएको छ देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूले मेरो भिडियोलाई हेरेर फुल सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आज मङ्गलबारको दिन मौसम बिहान त पानी परिरहेछ, भरे के कस्तो हुन्छ, अब घामसँग जुझ्नुपर्ने हुन्छ पानीसँग जुझ्नुपर्ने हुन्छ, तपाईँहरूले पनि साथ दिनुहोला। घामसँग जुझ्नु परे पनि के भन्छ पानीसँग जुझ्नु परे पनि। र आजको भिडियो कुन मौसमको हुनेछ, घामसँगको हुनेछ कि पानीसँगको हुनेछ हेर्दै गर्नुहोला। बाँकी भिडियो ड्युटीतिरको है त। अलि मिलाएर राख्नु छर्के भयो, मिलाएर राख्नु नि।
मिलेको छ त।
ए आउनु बित्तिकै गाडी अलि मिलाएर राख्नु राम्रो टिप लाग्छ। ल साथी पनि आइपुग्यो यहाँ कान टाढे कान्छा। कान त छुनु परिगयो, कान छुनुपर्छ हौ, कस्तो कान छुनुपर्छ।
ए तपाईँ पनि छोड्नुहोस् छोड्नुहोस्, तपाईँले यसो मिलाएर राख्नु पर्यो।
मैले कान ठाडे कान्छा भनेको अर्कोले पनि एउटा भिडियोमा कान ठाडे कान ठाडे भनेर बनाइरहेछ। ल भयो, अनि के छ?
उसको नाम ठिकै भन्ने तपाईँको कान ठिकै छ।
ल ल हात मिला, ल मर्निङ। भर्खर आएको अनि अर्को साथी त बिहान आउँछु भन्दै थियो, आएन त नि।
फिरन्ते फिरन्ते अनि हिजो पुरो टन्न फिरन्तेलाई
फेरन्ते त्यही त, बिहान आउँछु भन्दै थियो र छोडिदिएको, आएन त नि।
फिरन्तेले हिजो अनि टन्न यहाँ आइन्जेल अनि
कमायो
कमाएछ अनि त्यसलाई पसन्द पऱ्यो नि त।
हिजो दह्रो कमायो त्यसले।
हिजो लगभग उसको 3 को हाराहारी बनायो होला।
हाम्रो त साथीहरू कमाइ त्यस्तो पो हुन्छ, तिनको हाराहारी हुन्छ, तर मेरो चाहिँ जिरो है। कान्छाले चाहिँ कति कमायो?
मेरो 1950।
1950, ठिकै हो। ल साथीहरू बिहानको हाम्रो गाउँठाउँको दृश्य यस्तो छ, तपाईँ हेर्न सक्नुहुनेछ। यहाँको बोट बिरुवाहरू पनि। ए कानटारे कान्छाको कान त्यत्तिकै मैले कान ठाडे भनेको कान पनि ठाडो छ है। अनि यहाँको मौसम पनि देखाइहालौँ, यस्तो छ। ल बिहानको अहिले चाहिँ भिडियो मात्रै सुरु गरेको साथीहरू, भरे चाहिँ के हुन्छ है। म अब ऊ त्यहाँ बिचमा जान्छु, गएको ल। ल साथीहरू मेरो चाहिँ पोनी होला जस्तो छ, त्यहाँ पेसेन्जर छ जस्तो छ, बोलायो है। ल आउनु हजुर, बस्नु नि भइहाल्छ।
बस
बस पार्कभित्र आउनु। ए तपाईँ होइन?
हाम्रो
ए ल ल ल हजुर, बस पार्कभित्रै छिर्यो भने त 150 लाग्छ।
चोकमा 120 दिनु ल।
ल ल ल ल ल भइगयो त, बोनीमा के लेङलेङ गरिराख्नु होइन।
बस पार्कभित्र होइन, चोकमा रोक्दिनु गाडी आउँछ, पूर्वको गाडी हेरेर।
150। ल ल ल ल ल बाटो त राम्रो बनाएको छ नि,
तर अलि सानो
अलि सानो सानो भन्दा नि ठिकै हो, छिर्ने मात्रै हो नि त। तर यहाँ भत्किहाल्यो, माथि हो। ल बस पार्क पनि हेरिहालौँ साथीहरू। ए
हेरेर तर सानो।
ल
बिर्तामोड ननिस्किने गाडी हो नि।
ल यता र निस्किनु ल। ल नन स्टप यही हो।
होइन नि, मान्छेले एउटा नालाई कसरी
अब पालो लाग्यो नि त,
गइहाल्छ नि, पालो लाग्यो त।
टाइम भएपछि जान्छ आफै। यहाँ बसहरू लागिरहेछ यतापट्टि, यतापट्टि पनि छ। ल ल बोनी भयो। यतापट्टि छ मान्छेहरू, पूर्व जाने मान्छे खोज्दै। यतापट्टि पूर्व जाने गाडीहरू। अब म चाहिँ गेटदेखि बाहिर निस्किँदैछु साथीहरू। भ्लग अघिदेखि। ल यो चाहिँ हाम्रो धरान 15 को श्यामचोकदेखि यता तेर्सो आउने खोलाको डिल भन्छ यहाँनिर चाहिँ। अनि खोलाको डिलमा चाहिँ यहाँनिर मान्छे भेट्नुपर्ने हेरेर हामी चाहिँ आएको छौँ यहाँनिर। यो चाहिँ हाम्रो भूपाल छेत्री भान्जाको घर हो। भूपाल छेत्री भान्जाको घरदेखि यता खोलाको डिलहरू पनि हेरौँ न, दर्शन गरौँ। धेरै समय पछाडि यो ठाउँमा आएर भ्लग बनाउन पाइयो। ल साथीहरू, एकदम खोलाकै डिलमा छ है। यहाँ खोला छ, यहाँ मुनि खोला छ है, यहाँ डिल छ। डिल भन्नुहुन्छ भने यत्रो खोलामा पानी बगिरहेछ। ए ट्र्याक्टरले ढुङ्गा टिपिरहेछ। अनि माथितिर भ्यू पनि हेरिहालौँ साथीहरू भनेर भ्यू पनि देखाइदिउँ न खोलादेखि। ए यो खोला भइहाल्यो। अनि माथि डाँडातिर यी भ्यू। मौसम चाहिँ यस्तो छ साथीहरू, अहिले देख्न सक्नुहुनेछ माथि डाँडामा कुहिरो टुस्स लागेको। अनि खोलामा चाहिँ यहाँ हिँडिरहेछ ट्र्याक्टर। साथीहरू यो ठाउँमा आएर भिडियो नगरेको पनि थुप्रो वर्ष भयो। आज बल्ल बल्ल यहाँनिर चाहिँ जुरो भनौँ न यहाँ भिडियो बनाउनलाई एकदम धेरै वर्ष पछाडि यो ठाउँमा आएर भिडियो बनाउँदैछु। ए अब यहाँनिर चाहिँ खासमा ढुङ्गाहरू चाहिँ टिप्नु नपाउने हो, तर पनि अब के गर्नु, पापी पेटले गर्दाखेरि अब टिप्नै पर्ने हुन्छ। नगरको आयो भने भाग्नु पर्ने हुन्छ फेरि यो ठाउँदेखि चाहिँ। यस्तो छ साथीहरू है। यहाँ यता दिदीलाई पनि देखाइदिउँ,
हजुर,
तपाईँलाई पनि देखाइदिउँ भनेको क्या।
किन देखाउनु मलाई?
भ्लगमा कति भाइरल भयो भने त हो यो दिदी नि त्यहाँ पो गएको थिएछ भन्ने हुन्छ नि।
आम्मै, के रहर हौ। ल भाइरल हुनु भाइ, भाइरलमा पैसा कमाउनु।
ए ल हुन्छ हुन्छ, कमाउनु खोजेको खोइ भ्युजै छैन, पैसा त आउन थाल्यो नि, भ्युजै छैन।
भ्लग बढाउनु ए कतिको पुऱ्याउनु पर्छ भन्दै थियो, थुप्रै पुऱ्याउनु पर्छ अरे नि।
अँ मैले त उयो पुरा गरिसकेको छु पैसा त हुन्छ।
ए।
ल साथीहरू, आज चाहिँ साउन महिना भए पनि कपाल काट्नु पर्यो भनेर सैलुन छिरेको छु। यहाँ सैलुनवाला चाहिँ रहेनछ र कतातिर टोइलेटतिर गएको होला सायद। यहाँ म क्यामेरा यहाँनिर अगाडिपट्टि राख्छु, उसले देख्छ देख्दैन होइन। उसलाई चाहिँ थोरै म रियाक्ट गर्नु पऱ्यो। यहाँ कपाल काट्दै देखेन भने ठिकै छ, देखिहाल्यो भने त अब त्यस्तै हँसाउली मात्रै हुने हो। यहाँ म राखेर थोरै हजमलाई चाहिँ थोरै डिस्टर्ब गर्ने कोसिस गर्नेछु है त। टोइलेट गएको छ अरे हौ, काट्ने हो?
हजुर।
ए ल, यहाँ म नि काटौँ भनेर यहाँ बसेको।
बरु देख्छ होला भतियाले हेर्ने कुरा। ए तेरिका, तपाईँ कहाँ हराउनु भयो?
काटिँदै यही।
झन् अस्तिको पैसा बाँकी थियो र त्यसैले काट्नु पऱ्यो भनेको। लु काट्दैन त अस्तिको पैसाले। छ नि, याद छ नि? याद छ कि छैन? लु त्यसैले काट्दिनु त, अलि मिलाएर काट्दिनु त, यस्तो चट्ट काट्दिनु ल।
भयो।
के खाएको?
रोटी कोदोको।
रोटी खानलाई ड्युटी छोडेर जानुपर्छ? ए अस्ति पनि तपाईँले कपाल बिगार्दैन यार, बुढियाले गाली गरेर। आज त राम्रो काट्दैन।
बिगारे के अस्ति अगाडि सानो भयो।
अनि त्यही पैसाले आज काट्दिनु है।
हुन्छ।
यहाँ निचोर्यो त, अनि
काट्नु भयो।
यहाँ निचोर्यो। रिसाइले निचोर्यो कि क्या हो? साह्रै टाइट भयो त।
ठिक छ। काम छैन, बसेर बसेर कोदोको लागेको थियो पहाडबाट, अलिकति खानु अलिकति खानु यस्तो भनेपछि अलिकति खाएँ।
ला साउन होइन, साउन महिना होइन?
हजुर। सानो त 15 सक्यो त, अब के पो भयो?
ला साउनमा त काट्दैन यार।
ए बिग्रेन अब।
साउन महिनामा कस्तो?
कस्तो साउनमा काटिन्छ सबै मान्छे।
ला हाम्रो हुँदैन नि त, म महिनै बिर्सिहालेछु।
के गर्ने अब?
अब यत्तिकै होस्,
राम्रो देखिन्छ।
होस्, अब यत्तिकै होस्, माफ गर भगवान्, अब के गर्नु त।
कस्तो तपाईँ अब कस्तो तपाईँले कस्तो कुरा गर्नुहुन्छ? अब आधी कपाल काटेपछि सक्यो कुरा।
साउन महिना अनि काट्दैन नि त नि।
कसरी काट्दैन? यति मान्छे बुर्बक हो।
ए तेरिको हाम्रो काट्दैन क्या।
कसरी काट्दैन? तपाईँले काट्नु हुँदैन, साउनमा त काटिन्छ न।
ए खत्तम भइगयो नि, खत्तम भइगयो नि हो।
अब मलाई के थाहा तपाईँले साउनमा काट्नुहुन्छ कि हुँदैन? मैले त काटिरहेको छु, सबै काटिन्छ कि यस्तो मान्छे फाल्टोमा बसेको।
अरूको काट्छ अनि? ए तपाईँ पनि भन्नु पर्दैन, साउन महिना काट्ने नकाट्ने भन्नु पर्दैन।
किन भन्नु तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
ए तपाईँ व्यापारको लागि पैसाको लागि त्यसो गर्ने?
ए मैले सब तपाईँले जान्नु।
तेरिका
ए यस्तो के भन्नुहुन्छ?
अब यो बिग्रिँदा सक्यो, अब काट्दिनु लु। अब बिग्रिसक्यो,
सानोमा मान्छे काट्दैन, कस्तो कुरा गर्नु हुन्छ? तपाईँको आफ्नो खुसी हुँदैन?
अब बिग्रिँदा सक्यो यी, काट्दिनु अब।
अब सक्को कुरा काटेपछि सक्यो।
ए अघि भन्नु पर्दैन।
अब तपाईँ अब मैले के अब तपाईँको के सरी तपाईँको आफ्नो थाहा हुन्छ न कि साउन हो, काट्नु पर्छ कि पर्दैन।
ओहो बिग्रिगयो नि।
मान्छे त काटिरहेछ।
म त काट्दिनँ नि त, हाम्रो काट्दैन क्या।
अब तपाईँको मैले के थाहा के छ तपाईँले काट्दैन? मेरो थाहा अब जान्नुहुन्छ, मैले जान्छु तपाईँको।
ए ल ल अब जे जे भयो होइन। अब साउन महिनामा अरू आयो भने पहिला सोधेर काट्नु है, कोही बिर्सेर आएको हुन्छ, के भएको हुन्छ होइन। एकछिन एकछिन है, त्यसो गर्नु। अनि मैले चाहिँ तपाईँलाई चाहिँ भिडियोमा तपाईँलाई थोरै बनाएर यसो इन्जोय लिनु खोजेको, क्यामेरा उठ्या देख्नुभयो कि छैन?
मैले हेरिरहेको छु तपाईँको।
ए तेरिका, अनि भन्नुपर्छ नि त क्यामेरा बोलेको भनेर, रिस्ता छैन नि।
अब तपाईँले आफै।
ल ल ठिक छ, यसो कहिलेकाहीँ कमेडी बनाउनु पर्छ क्या होइन? यहाँ आएको तपाईँलाई देखिनँ, नदेखेपछि अनि क्यामेरा दिएर राखेको देखिहाल्नु भएको छ। ल साथीहरू, यो चाहिँ हामीले यसो ठट्टा रेलाको रूपमा मात्र गरेको होइन, अब काट्न चाहिँ काट्नै आएको हो। अब मैले यसो भिडियोमा चाहिँ यसो उहाँको रियाक्सन चाहिँ यसो कस्तो हुन्छ भनेर लिनु खोजेको मात्र हो। उहाँले क्यामेरा देखिसक्नु भएको रहेछ तर भन्नु भएन, अब सरी है यसमा सबैजनालाई। तपाईँ के छ भनिदिनु त, के छ तपाईँको भन्नु त भिडियोमा, के छ तपाईँको राय, के सल्लाह सुझाव के छ भन्नु त,
के सल्लाह सुझाव त ठिकै छ, अब तपाईँले त्यस्तो भनिदिनु भयो।
केही गुनासो छ?
छैन, अब
ए यसो हेरेँ कि तपाईँलाई देखिनँ, अब कतिखेर आउने यसो दिमाग खराब गरिदिनु पऱ्यो भनेर गरेको, क्यामेरा देखिहाल्नु भएछ। फेरि छोप्ने ठाउँ पनि छैन, सिधै देखिन्छ नि त।
यसलाई डिलिट गरिदिनु कि लाइभ हो?
लाइभ होइन, लाइभ होइन, यो यसो उसमा हाल्नुपर्छ युट्युबमा र मनोरञ्जन क्या।
ए त यसलाई डिलिट गरिदिनु,
ए यस्तो मनोरञ्जन हालिदियो नि हौ, तपाईँको पनि त सैलुन चल्छ नि हौ।
हटाइदिनु हटाइदिनु हटाइदिनु।
जस्तो यार यो चाहिँ हाम्रो सैलुन चाहिँ एकछिन थोरै बोल्नु दिनु। यो चाहिँ हाम्रो तल्लो देउरालीमा हाम्रो, तपाईँको नाम के भयो?
उमाशङ्कर,
हिमत
उमाशङ्कर।
उमाशङ्कर, उहाँको सैलुनमा चाहिँ आउनु होला, केस काट्नु होला। उहाँले चाहिँ सुपथ मूल्यमा उहाँले चाहिँ केस काटिदिनुहुन्छ, एकदम राम्रो काटिदिनुहुन्छ होइन।
किन
अब उहाँले चाहिँ अब तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै, तपाईँले चाहेको जस्तै तपाईँको इच्छा अनुसार उहाँले चाहिँ यहाँ कपाल काटिदिनुहुन्छ, फेसवास पनि गरिदिनुहुन्छ होइन, फेसवास सबै गरिदिनुहुन्छ। यो चाहिँ तल्लो देउरालीको ठुलो घर भन्दा यतापट्टि सानो घरमा उहाँको सैलुन छ, यहाँनिर आएर तपाईँहरूले काट्न सक्नुहुनेछ है त।
हेर्नु चित्त बुझो, हेर्नुहोस् मजाले
ठिक छ, एकदम दामी छ ल।
राम्रो छ। झार्नु पर्दैन त्यस्तो तपाईँले कुरा गर्नुहुन्छ।
ए झार्नुपर्छ हो, हो झार्नुपर्छ यार, म त हतार छु नि त हौ, हेर्नु पर्यो नि मजाले ऐनामा।
आज त भाउजूको चित्त बुझाउनु।
भाउजूको आज चित्त बुझ्ने हो क्या। अरे यस्तो भएपछि निन्द्रा मजाले लाग्छ। ल अरूलाई पनि पालो दिनुपर्छ। ल ल
हस् हस् हस्, एकछिन दाजु
ल
लिनुहोस्।
ल, हाम्रो दुईजनाको चाहिँ भरे भिडियो आउनेछ। तपाईँलाई केही त्यस्तो उता मनदुख त छैन नि?
छैन दाजु।
ल दुख मन छैन भने भिडियो हाल्छु ल।
हस् हस्,
ल तपाईँलाई दुख मन छैन भिडियो हाल्नेवाला छु ल, भरे हेर्नु होला सबैजनाले।
पैसा नदिए हेरेर दिनु न।
पैसा पनि दिनु परिहाल्यो।
हस् दाजु, 150 रुपियाँ दिएँ, हेर्नु मजाले।